ल, अब हामी जाँदैछौँ मोलेकुलर जेनेटिक्सतर्फ हामी जाँदैछौँ है। मोलेकुलर जेनेटिक्स, अब डिएनए आरएनए यिनीहरू हामी पढ्दैछौँ। यता हुन्छ, यता सुन त नानी बाबुहरू, यो मोलेकुलर जेनेटिक्समा सबैभन्दा पहिला अब यो जिनलाई, डिएनएलाई, आरएनएलाई यो मोलेकुलर लेभलमा कसले कन्ट्रोल गर्छ भन्ने कुरा अब हामी पढ्दैछौँ हेर है। मोलेकुलर लेभलमा सबैभन्दा पहिला डिएनएलाई चाहिँ जेनेटिक मेटेरियलको रूपमा काम गरेको। अब हामी यसमा सुरु गर्छौँ जेनेटिक मेटेरियलबाट। अब हामी सुरु गर्छौँ जेनेटिक मेटेरियल। ल, एउटा question, which of the following is genetic material? कुन चाहिँ जेनेटिक मेटेरियल हो? Which of the following is genetic material? Option A DNA, option B RNA, option C both A and B, option D protein. ल मलाई भन त, यो चाहिँ जेनेटिक मेटेरियल कुन होला? ल एन्सर भन।
B.
Both.
B.
Both A and B.
Both A and B right answer.
Sir.
किनभने सुन न, RNA can act as genetic material in case of virus है। भाइरसको केसमा यो RNA can act as genetic material. भाइरसको केसमा आरएनए है, आरएनए जेनेटिक मेटेरियल हुन सक्छ। कसको केसमा? In case of some virus, सबै भाइरसको केसमा होइन, सम भाइरसको केसमा जेनेटिक मेटेरियल हुन सक्छ। त्यही भएको हुनाले जेनेटिक मेटेरियल भनेको के रहेछ नानी बाबुहरू? डिएनए अथवा आरएनए। डिएनए पनि जेनेटिक मेटेरियल हुन सक्ने रहेछ, आरएनए पनि जेनेटिक मेटेरियल हुन सक्ने रहेछ। यो दुईवटै जेनेटिक मेटेरियल हुन सक्ने रहेछ, DNA and RNA, both A and B. ल अब यता सुन, डिएनए र आरएनए दुईवटै जेनेटिक मेटेरियल हुन सक्ने रहेछ, both A and B is the right answer. तर भाइरसको केसमा आरएनएले पनि जेनेटिक मेटेरियलको रूपमा काम गर्न सक्ने रहेछ है। अब यो DNA as a genetic material सबैभन्दा पहिला अब डिएनए जेनेटिक मेटेरियल हो कि होइन, कसो हो के हो होइन, सबैभन्दा पहिला डिएनएलाई जेनेटिक मेटेरियल हो भनेर प्रुफ कसरी भयो, कहाँबाट डिएनए को कन्सेप्ट आयो? एउटा एक्सपेरिमेन्ट थियो के, त्यो एक्सपेरिमेन्टको नाम हो ग्रिफिथ एक्सपेरिमेन्ट। हेर, एउटा एक्सपेरिमेन्ट छ, त्यो एक्सपेरिमेन्टको नाम हो Griffith experiment, GRIFF, Griffith experiment भन्ने छ। हेर, यो ग्रिफिथ एक्सपेरिमेन्ट भन्ने छ। यो ग्रिफिथ एक्सपेरिमेन्टमा यो चाहिँ मुसामा गरेको एक्सपेरिमेन्ट हो। यो ग्रिफिथ भनेको साइन्टिस्टको नाम हो, यो मैले भनिराख्नु परेन। ग्रिफिथ भनेको साइन्टिस्टको नाम रहेछ नानी बाबुहरू। एक्सपेरिमेन्ट गरेको भनेको मुसामा, एक्सपेरिमेन्ट केमा गरेको रहेछ नानी बाबुहरू? मुसामा एक्सपेरिमेन्ट गरेको रहेछ ग्रिफिथले है। मैले फेरि पनि भन्दैछु, ग्रिफिथ भनेको साइन्टिस्टको नाम रहेछ, एक्सपेरिमेन्ट गरेको रहेछ मुसामा एक्सपेरिमेन्ट गरेको रहेछ। ल सुन, यहाँ चाहिँ एक्सपेरिमेन्टल मेटेरियल भनेको माइस रहेछ है। मुसामा एक्सपेरिमेन्ट गरेको रहेछ ग्रिफिथले। ग्रिफिथले केमा एक्सपेरिमेन्ट गरेको रहेछ नानी बाबुहरू? ग्रिफिथले एकैछिन
सर एकचोटि फर्स्ट स्लाइड हेराउनु न।
ल नानी बाबुहरू यता सुन है, सरी फर इन्कन्भिनियन्स। ल सुन त, ग्रिफिथको एक्सपेरिमेन्टले के भन्ने रहेछ? एक्सपेरिमेन्टल मेटेरियल भनेको मुसा रहेछ नानी बाबुहरू। मुसामा, यो मुसामा एउटा ब्याक्टेरिया हालेर एक्सपेरिमेन्ट गरेको रहेछ। तिमीहरूले कहिले यो ग्रिफिथ एक्सपेरिमेन्ट नाम सुनेको थियौ?
Yes, sir.
Yes, sir.
No sir, सुनेको थिएन।
यता सुन है, यो प्लस टूमा कतिपयले पढाउँछन्, इम्पोर्टेन्ट छैन भनेर पढाउँदैनन्, तर यो इम्पोर्टेन्ट चाहिँ छ है नानी बाबुहरू।
Yes.
सुन है, यो एकदमै यो इम्पोर्टेन्ट चाहिँ छ, तिमीले याद गर्नु पर्यो है। यो तिम्रो सिलेबसमा भएको कुरा हो, यो तिमीले छुटाउन मिल्दैन, यहाँबाट क्वेसन सोध्छ, त्यही भएर एकदमै ध्यान दिएर सुन। एक्सपेरिमेन्टल यहाँ चाहिँ एउटा ब्याक्टेरिया हालेको रहेछ, निमोनिया कजिङ ब्याक्टेरिया है। यसमा निमोनिया कजिङ ब्याक्टेरिया चाहिँ हालेको रहेछ।
न्युमेनोकोकस।
हेर, यसले ब्याक्टेरियामा चाहिँ, यसले चाहिँ मुसामा चाहिँ ब्याक्टेरिया कज गर्ने रहेछ। ओहो, अब डिएनए को कुरा छ, ब्याक्टेरिया छ, निमोनिया छ, यो बहुतै इन्ट्रेस्टिङ छ। हेर कसरी इन्ट्रेस्टिङ छ सुन। के गरे भने सबैभन्दा पहिला यो ब्याक्टेरियाको, यो निमोनिया कजिङ ब्याक्टेरियाको दुईवटा स्ट्रेन हुन्छ के, दुईवटा स्ट्रेन हुन्छ निमोनिया कजिङ ब्याक्टेरियाको है। निमोनिया कजिङ ब्याक्टेरियाको दुईवटा स्ट्रेन हुन्छ, दुईवटा स्ट्रेन हुन्छ। पहिलो स्ट्रेन भनेको है, यसको पहिलो स्ट्रेन भनेको के हुन्छ भन्दा नानी बाबुहरू यता सुन त, एउटा चाहिँ क्याप्सुलेटेड हुन्छ, क्याप्सुलेटेड हुन्छ, अर्को चाहिँ नन क्याप्सुलेटेड हुन्छ। एउटा क्याप्सुलेटेड हुन्छ, अर्को नन क्याप्सुलेटेड हुन्छ। क्याप्सुलेटेड फर्म भनेको के हुन्छ भने यसले डिजिज कज गर्छ, निमोनिया लगाउँछ, डिजिज कज गर्छ अथवा निमोनिया लगाउँछ भने त्यसलाई हामीले भाइरुलेन्ट भन्छौँ। भाइरुलेन्ट, यो चाहिँ एकदमै भायोलेन्ट हुन्छ है, भाइरुलेन्ट भन्ने रहेछ। निमोनिया कज गर्नेलाई चाहिँ हामीले के भन्ने रहेछ नानी बाबुहरू, यसलाई चाहिँ हामीले भाइरुलेन्ट फर्म भन्ने रहेछ। यो चाहिँ भाइरुलेन्ट हुने रहेछ। यो नन क्याप्सुलेटेड ब्याक्टेरिया यसले निमोनिया कज गर्दो रहेनछ, यो चाहिँ नन भाइरुलेन्ट रहेछ, यो चाहिँ नन भाइरुलेन्ट रहेछ। याद गर्नु पर्यो है। क्याप्सुलेटेड ब्याक्टेरिया भाइरुलेन्ट हुने रहेछ भने non capsulated bacteria non virulent भन्नु खोजेको it causes pneumonia. Infective property of bacteria is due to capsule, तिमीले यो पनि थाहा पाउनु पर्यो है। यो भाइरुलेन्ट हुन्छ भन्नुको मतलब it causes pneumonia, it causes pneumonia, यसले निमोनिया कज गर्ने रहेछ भने it doesn't cause pneumonia, यसले चाहिँ निमोनिया कज गर्दो रहेनछ। याद गर्नु पर्यो है। क्याप्सुलेटेड फर्म भाइरुलेन्ट हुने रहेछ, भाइरुलेन्ट भएको हुनाले यसले निमोनिया लगाउने रहेछ। नन क्याप्सुलेटेड फर्म चाहिँ नन भाइरुलेन्ट हुने रहेछ, यसले कुनै किसिमको निमोनिया नलगाउने रहेछ। अब ग्रिफिथले एक्सपेरिमेन्ट गर्ने बेलामा याद गर्नु पर्यो है, ग्रिफिथले एक्सपेरिमेन्ट गर्ने बेलामा सबैभन्दा पहिला यसलाई चाहिँ सुन न, यसलाई चाहिँ आर टाइप र एस टाइप पनि भन्छ। यो क्याप्सुलेटेड टाइपलाई चाहिँ, यो क्याप्सुलेटेड टाइपलाई चाहिँ एस टाइप पनि भन्छ, स्मुथ टाइप। एस टाइपको मिनिङ हुन्छ स्मुथ टाइप। यो क्याप्सुलेटेड टाइपलाई एस टाइप भन्ने रहेछ, स्मुथ टाइप। अर्को यो नन क्याप्सुलेटेड यसलाई के भन्ने रहेछ, आर टाइप, अथवा यसलाई रफ टाइप पनि भन्ने रहेछ। यसलाई के पनि भन्ने रहेछ नानी बाबुहरू, रफ टाइप पनि भन्ने रहेछ। याद गर्नु पर्यो है। यता हेर त, यो एस टाइप पनि हुने रहेछ, आर टाइप पनि हुने रहेछ। यो क्याप्सुलेटेड भाइरुलेन्ट हुने रहेछ, यसले निमोनियालाई कज गर्ने रहेछ। यो नन क्याप्सुलेटेड नन भाइरुलेन्ट हुने रहेछ, it doesn't cause pneumonia. यो चाहिँ के हुने रहेछ, आर टाइप हुने रहेछ नानी बाबुहरू है। आर टाइप यस्तो के, जो चाहिँ अलि स्मुथ बोल्छ नि, जसको बोली एकदमै चिप्लो हुन्छ नि, त्यो झन् डेन्जरस हुन्छ, हो कि होइन भन त? हो, त्यस्तो भने जस्तो यो Smooth टाइपको रहेछ, यो भाइरुलेन्ट रहेछ, यसले निमोनिया कज गर्ने रहेछ।
Yes sir.
यो चाहिँ बाहिर देखिने बेलामा अलि जर्रो टाइपको, रफ टाइपको देखिने रहेछ। यो भन्न खोजेको यो ब्याक्टेरियामा के हुने रहेछ भन्दा नानी बाबुहरू यता सुन त, यो ब्याक्टेरिया छ है, यो ब्याक्टेरिया छ, यो ब्याक्टेरियाको क्याप्सुलको कारणले, बाहिर क्याप्सुल छ, क्याप्सुलको कारणले गर्दा यसको चाहिँ स्मुथ हुने रहेछ। यहाँ हो, स्मुथ हुने रहेछ। अब यसको चाहिँ यो ब्याक्टेरियामा क्याप्सुल छैन, यो चाहिँ रफ छ। यदि क्याप्सुल भएको भए पो यसलाई स्मुथ गर्थ्यो, यसको सर्फेसलाई चाहिँ एकदमै युनिफर्म बनाउँथ्यो, हो, यसको सर्फेसलाई युनिफर्म बनाउँथ्यो। के भएको भए? क्याप्सुल भएको भए। बुझ्यौ कि बुझेनौ? क्याप्सुल त योसँग छैन, त्यही भएर यो कस्तो टाइपको बनेको रहेछ? रफ टाइपको बनेको रहेछ। यो कुरा बुझ्नु पर्यो है। ल, अब सबैभन्दा पहिला के गरे भने तिनले ग्रिफिथले आर टाइपको ब्याक्टेरिया, यो आर टाइपको ब्याक्टेरिया, रफ टाइपको ब्याक्टेरियालाई माइसमा हाले, इन्जेक्टेड टु माइस है, माइसमा इन्जेक्ट गरे। यो भनेको इन्जेक्सन लगाएको पख यसलाई अलिक, यो आर टाइपको ब्याक्टेरियालाई, यो आर टाइपको ब्याक्टेरियालाई सुन न, यो आर टाइपको ब्याक्टेरिया रहेछ, यो आर टाइपको ब्याक्टेरियालाई उनले इन्जेक्सन लगाए है, यो चाहिँ इन्जेक्सन है, इन्जेक्सन लगाए केमा? माइसमा इन्जेक्सन लगाए। आर टाइपको ब्याक्टेरियालाई उनले माइसमा इन्जेक्सन लगाए। लगाउने बित्तिकै आर टाइपले निमोनिया कज गर्ने कि नगर्ने? हेर त यहाँ आर टाइप भनेको रफ टाइप, देखिन रफ देखिए पनि यो ब्याक्टेरिया चाहिँ राम्रो खालको ब्याक्टेरिया रहेछ। यसले निमोनिया कज गर्ने कि नगर्ने? निमोनिया कज गर्ने कि नगर्ने नानी बाबुहरू? नगर्ने।
नगर्ने सर।
यसले निमोनिया कज नगर्ने। त्यो माइस अब मर्छ कि जिउँदै रहन्छ?
जिउँदै रहन्छ।
हुँदैछ सर।
त्यो माइस जिउँदै रहन्छ। माइस चाहिँ अलाइभ भयो है। मुसा मर्यो कि मरेन? मरेन। आर टाइपको राख्दाखेरि माउस है, यो माउस चाहिँ अलाइभ नै रह्यो, ALIVE अलाइभ्स। माउस चाहिँ अलाइभ्स भन्दा नि लाइभ्स भनौँ, बाँच्छ। त्यसपछि यास टाइपकोलाई हाले, त्यसपछि यास टाइपकोलाई हाले, यास टाइपकोलाई मुसामा इन्जेक्सन लगाए। अब यास टाइपकोलाई लगाउँदा यास टाइपको इन्जेक्टेड टु माइस है, यास टाइपकोलाई पनि इन्जेक्टेड टु माइस, माइसमा इन्जेक्सन लगाउँदा यास टाइपकोलाई माइसमा इन्जेक्सन लगाउँदा यो यास टाइपको हेर त, स्मुथ टाइपको, भाइरुलेन्ट टाइपको, क्याप्सुलेटेड टाइपको, यसले निमोनिया लगाउने कि नलगाउने? निमोनिया लगाउने कि नलगाउने भन त? यसले निमोनिया लगाउने।
लगाउने।
माउस जिउँदो हुन्छ कि मर्छ? अब मर्छ।
डेड।
मर्छ।
माउस डाइज। यहाँबाट के भयो भने यो मुसा मर्यो, माउस डाइज, यो मुसा मर्यो। अब यसपछि के गरियो भने, यसपछि के गर्यो भने heat killed S type, पानीमा तताएर मारे यास टाइपलाई। यो जुन चाहिँ मूर्ख टाइपको थियो नि, स्मुथ टाइपको थियो नि, यसलाई पानीमा तताएर मारे। भन्नुको हिट किल्ड यास टाइप, यो मूर्ख टाइप थियो नि, यसलाई पानीमा तताएर मारिदियो। भन्न खोजेको त्यो पानीमा यास टाइपको ब्याक्टेरिया हाल्यो अनि पानीलाई तताइदियो। पानीलाई तताइसकेपछि यो ब्याक्टेरिया मर्यो कि मरेन? मर्यो। यसलाई लगेर मुसामा इन्जेक्ट गरे। यसलाई लगेर यो पानीमा तताएर यसलाई लगेर मुसामा इन्जेक्सन लगायो। It is injected to mice, माइसमा inject गरेका रहेछन्। यसलाई माइसमा इन्जेक्ट गरिसकेपछि, हिट किल्ड यास टाइपलाई मुसामा इन्जेक्ट गरिसकेपछि त्यो मुसा अब बाँच्छ कि मर्छ? बाँच्छ। माइस अलाइभ्स, यो बाँच्छ। अब उनले के गरे भने यो हिट किल्ड यास टाइपलाई, है अब खतरनाक छ है, यो हिट किल्ड यास टाइपलाई, यो हिट किल्ड यास टाइपलाई उनले आर टाइपसँग मिक्स गरे। हिट किल्ड यास टाइपलाई उनले आर टाइपसँग मिक्स गरे, माइसमा इन्जेक्ट गरे। माइसमा इन्जेक्ट गर्दा के देखियो भने माइस चाहिँ, सुन न, MOUSE mouse चाहिँ मर्यो, माउस चाहिँ मर्यो भन्न खोजेको। यता हेर त, यो यास टाइप मारेको यास टाइपले, सुन न, यो मारेको यास टाइपले त मुसालाई जिउँदो बनाउने होइन र नानी बाबुहरू?
हो।
हिट किल्ड यास टाइप, सुन न, हिट किल्ड यास टाइपले मुसालाई जिउँदो बनाउने हो खासमा, तर के भइदियो भने यो हिट किल्ड यास टाइप र अनि यो नर्मल जिउँदो आर टाइपले त माउसलाई जिउँदो बनाउनु पर्ने हो।
अनि आर टाइपले त केही गर्नु।
यसले यसले जिउँदो बनाउनु पर्ने, लाइभ गराउनु पर्ने, आर टाइपले पनि लाइभ गराउनु पर्ने, यसको रिजल्ट पनि आउनु पर्ने लाइभ थियो, जिउँदो हुनु पर्थ्यो, तर भइदियो के भन्दा यो मुसा मर्यो। ए यसको मतलब यहाँ केही न केही त्यस्तो चिज छ, केही न केही त्यस्तो चिज छ, something factor, unknown factor is responsible for the death of mice. केही न केही अननोन फ्याक्टर छ। ग्रिफिथले के छ भनेर भनेका होइनन्। There may be something that causes the mice to die है, मुसालाई मार्ने त्यस्तो अननोन फ्याक्टर छ भन्ने कुरा चाहिँ उनले के गरे, त्यहाँबाट पत्ता लगाए है। त्यहाँबाट यो ग्रिफिथको एक्सपेरिमेन्टबाट के पत्ता लगायो भने unknown factor is responsible, unknown factor is responsible for, unknown factor is responsible for death of mice. माइसको डेथको लागि अननोन फ्याक्टर रेस्पोन्सिबल छ भनेर पत्ता लगाए। Unknown factor is responsible for death of mice. मुसालाई मार्नमा केही न केही त्यस्तो अननोन फ्याक्टर छ जो चाहिँ रेस्पोन्सिबल छ भनेर ग्रिफिथले पत्ता लगाए है। अब ग्रिफिथले पत्ता लगाइसकेपछि त्यस्तो कुनै अननोन फ्याक्टर रहेछ जसले मुसालाई डेथ कर गर्छ भनेर पत्ता लगाए ग्रिफिथले। अब त्यसपछि त्यो कुन फ्याक्टर हो त? त्यसपछि अर्को साइन्टिस्ट आयो। अर्को साइन्टिस्टलाई म यो पत्ता लगाएरै छोड्छु, यो कुन फ्याक्टर हो भन्ने तिनलाई लाग्यो। र अर्को साइन्टिस्ट आए, तिनको नाम हो एभरी एटल। एभरी एट अल भन्ने एउटा साइन्टिस्ट आए। त्यो एभरी एटल भन्ने साइन्टिस्ट रहेछन्। ती साइन्टिस्टले अब पत्ता लगाउन थाले। ती एभरी एटल भन्ने साइन्टिस्ट, एट अलको मिनिङ हुन्छ एन्ड his coworker, every भनेको मेन साइन्टिस्ट, एन्ड his कोवर्करहरूले अब पत्ता लगाए DNA, they found DNA as a genetic material है। They found DNA as a genetic material, DNA as a genetic material. डिएनएलाई genetic material भनेर पत्ता लगाएको कसले रहेछ नानी बाबुहरू? एभरी एटलले डिएनएलाई चाहिँ जेनेटिक मेटेरियलको रूपमा पत्ता लगाए। यो कुरा बुझ्नु पर्यो। अब एभरी एटलले के गरे भन्दा नानी बाबुहरू यता सुन, एभरी एटलले के गरे भने सुन न, यो झिके सुन है, एभरी एटलले अब यहाँ यसमा भएको सब्सट्यान्सहरू झिके के, यो हिटकिल यास टाइप मिसाउँदा यो हिटकिल यास टाइपसँग केही न केही छ भन्ने कुरा ग्रिफिथले पत्ता लगाए। यो हिटकिल यास टाइपबाट कुन मेटेरियल रेस्पोन्सिबल छ है, कुनै न कुनै मेटेरियल चाहिँ रेस्पोन्सिबल त हुनु पर्यो, हो कि होइन? कुनै न कुनै मेटेरियल चाहिँ रेस्पोन्सिबल हुनु पर्यो भनेर यिनले चाहिँ हिटकिल यास टाइपबाट अब त्यहाँभित्र भएको सब्सट्यान्सहरू प्रोटिन, कार्बोहाइड्रेट सबै उनले झिके है। हिटकिल्ड यास टाइपको, यो हिटकिल्ड यास टाइपको सुन्नु न, यो हिटकिल्ड यास टाइपको उनले मेटेरियलहरू झिके, केमिकल सब्सटेन्सहरू झिके। सबैभन्दा पहिला है यहाँबाट यिनले के झिके भने biochemical of heat killed ash type. यो हिट किल्ड यास टाइपको बायोकेमिकलहरूलाई, यो हिट किल्ड यास टाइपको बायोकेमिकलहरूलाई तिनले के गरे, सुन है, हिट किल्ड यास टाइपको बायोकेमिकलहरूलाई तिनले झिके। यो हिट किल्ड यास टाइपहरूको बायोकेमिकललाई झिकिसकेपछि के के झिके त तिनले, सुन तिनले के के झिके, अब ध्यान दिएर सुन है। तिनले झिके पोलिस्याकाराइड झिके है, पोलिस्याकाराइड भनेको कार्बोहाइड्रेट, उनले झिके पोलिस्याकाराइड झिके, हिट किल्ड यास टाइपको उनले पोलिस्याकाराइड झिके है। त्यसपछि उनले प्रोटिन झिके, त्यसपछि उनले प्रोटिन झिकेर प्रोटिन झिके, अनि उनले सुन न लिपिड पनि झिके, उनले लिपिड पनि एक्सट्र्याक्ट गरे, लिपिड पनि एक्सट्र्याक्ट गरे।
त्यति मात्रै होइन, उनले डिएनए पनि एक्सट्र्याक्ट गरे, आरएनए पनि एक्सट्र्याक्ट गरे, डिएनए पनि एक्सट्र्याक्ट गरे उनले, आरएनए पनि एक्सट्र्याक्ट गरे, अनि उनले डिएनए पनि एक्सट्र्याक्ट गरे। यो पाँचवटा सब्सटेन्सहरू तिनले झिके, पोलिस्याकाराइड झिके, प्रोटिन झिके, लिपिड झिके, आरएनए झिके, डिएनए झिके। उनले एक्सट्र्याक्ट गरे, केही न केही त छ, के छ त भन्ने कुरा पत्ता लगाउनलाई उनले झिके। ठिक छ। अब झिकिसकेपछि, सुन न, उनले झिके। अब झिकिसकेपछि उनले के गरे भने यसलाई मिक्स गरे। यसलाई उनले, सुन न, यिनले एस टाइप झिके अनि आर टाइपसँग मिक्स गरे। कोसँग मिक्स गरे? आर टाइपसँग सँगसँगै मिक्स गरे, मिक्स गरिदिए, एउटै टेस्ट ट्युबमा हालिदिए आर टाइपसँग। यसलाई पनि आर टाइपसँग मिक्स गरे, लिपिडलाई पनि आर टाइपसँग मिक्स गरिदिए, आरएनएलाई पनि आर टाइपसँग मिक्स गरिदिए, अनि यो यसलाई पनि आर टाइपसँग मिक्स गरिदिए। मिक्स गरिदिएर अब यो सबैलाई उनले इन्जेक्टेड टु माइस हेर, यसलाई पनि मुसामा इन्जेक्ट गरिदिए, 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 यसलाई पनि मुसामा इन्जेक्ट गरिदिए है, यसलाई पनि मुसामा इन्जेक्ट गरिदिए। बुझ्यौ कि बुझेनौ? आर टाइपसँग। अब यहाँ के भयो भने नानी बाबुहरू यता सुन न, यता सुन न, मुसामा इन्जेक्ट गरिदिए। मुसामा इन्जेक्ट गरिदिइसकेपछि यता सुन है, मुसामा इन्जेक्ट गरिदिइसकेपछि यो डिएनए वाला जुन चाहिँ उनले आर टाइपसँग मिक्स गरेर हालेका थिए नि, डिएनए वाला हालेका थिए नि, हो यो डिएनएलाई झिकेर हाल्दाखेरि यो डिएनए वालाले चाहिँ जुन टेस्ट ट्युबमा तिनले डिएनएलाई र आर टाइपलाई रफ टाइपलाई सँगै हालेका थिए, त्यहाँ पनि देखे यो मुसाको डेड भएको देखे। यो मुसाको के भएको देखे नानी बाबुहरू? डेड भएको देखे, यो मुसा मरेको देखे। यहाँबाट एउटा कन्क्लुजन निकाले कि DNA is responsible for death है। यो डिएनए भनेको रेस्पोन्सिबल अफ डेथको लागि रेस्पोन्सिबल रहेछ। एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा डिएनए ट्रान्सफर हुँदो रहेछ। एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा डिएनए चाहिँ जाँदो रहेछ। यही प्रोसेसलाई हामीले ट्रान्सफर्मेसन भन्ने रहेछ भन्ने कुरा पत्ता लगाए। हेर, एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा डिएनए ट्रान्सफर्म हुनु भनेको डिएनएले जिन ट्रान्सफर गर्नु हो कि होइन? हो कि होइन? अनि त्यही जिनले त्यो अर्गानिजमलाई डेथ कज गरेको रहेछ कि रहेनछ? रहेछ नि। यहाँबाट उनले के पत्ता लगाए भन्ने नानी बाबुहरू, DNA as a genetic material पत्ता लगाए ग्रिफिथले।
सर, डिएनए झिकेपछि कसरी डेथ भयो?
हजुर, भन त नानु।
सर, डिएनए झिकेपछि त्यसको डेथ कसरी भयो?
यता सुन न नानु, त्यो पोलिस्याकाराइड र आर टाइपलाई एउटै टेस्ट ट्युबमा हाल्दा डेथ नहुने, सुन है, भनेपछि यो पोलिस्याकाराइड रेस्पोन्सिबल रहन्छ। यता सुन न, यहाँ हेर त, हिट किल्ड यास टाइपलाई आर टाइप है, आर टाइपलाई हिट किल्ड यास टाइपलाई र आर टाइपलाई सँगै मिक्स गरेर मुसामा हाल्दा मुसा मर्यो। बुझ्यौ कि बुझेनौ? यहाँ कसरी भयो भने भन्दा पनि केले मृत्यु गरायो भन्ने कुरा। त्यसो भए हिट किल्ड यास टाइपसँग के छ त त्यस्तो जसले गर्दा यसलाई मार्ने रहेछ भनेर उनले पत्ता लगाउन खोजे। बुझ्यौ कि बुझेनौ? उनले पत्ता लगाउन खोजे, केही न केही त छ, त्यो के छ त रेस्पोन्सिबल भनेर उनले पत्ता लगाउन खोजे। उनले पत्ता लगाउन खोज्दा एउटा पोलिस्याकाराइड भन्ने रहेछ, पोलिस्याकाराइड छ। यो पोलिस्याकाराइडलाई आर टाइपसँग मिक्स गरे, पोलिस्याकाराइडलाई आर टाइपसँग मिक्स गरे मरेन भनेपछि पोलिस्याकाराइड यो यास टाइपको पोलिस्याकाराइड रेस्पोन्सिबल छैन भन्ने कुरा पत्ता लगाए। यास टाइपको प्रोटिनलाई हाले मरेन, प्रोटिनलाई मिक्स गरेर आर टाइपसँग हाले मरेन। अनि यो यास टाइपको लिपिडलाई हाले मरेन, आरएनएलाई हाले मरेन, तर यास टाइपको डिएनएलाई रफ टाइपसँग एउटा टेस्ट ट्युबमा मिक्स गरे। मिक्स गर्ने बेला मिक्स गरे, मिक्स गरिसकेपछि उनले मुसामा इन्जेक्ट गरे। अब त्यो मुसा मर्यो। आर टाइपले मारेको त होइन, मारेको कसले रहेछ? यो डिएनएले मारेको रहेछ। कसको डिएनएले? यास टाइपको डिएनएले। बुझ्यौ कि? यहाँबाट के कुरा पत्ता लगायो भने यास टाइपको डिएनए चाहिँ आर टाइपमा ट्रान्सफर्म भयो भन्ने कुरा पत्ता लाग्यो।
बुझ्यौ कि बुझेनौ नानु?
Yes sir, thank you sir, बुझेँ।
है,
सर, त्यो आर टाइपले एस टाइपको डिएनए खाएको होला होइन?
आर खाने होइन के, उनले के भने यो ब्याक्टेरियाबाट यो ब्याक्टेरियामा यो कसरी गयो भन्ने कुरा यो ब्याक्टेरियामा पढ्ने हो तिमीले। ब्याक्टेरियामा तीन प्रकारको हुन्छ, कन्जुगेसन, ट्रान्सफर्मेसन, ट्रान्सडक्सन है। खायो कि के गर्यो भन्ने ब्याक्टेरिया भन्ने च्याप्टरमा तिमीले एकदमै ध्यान दिनु, त्यो तिमीले बुझ्छौ है। त्यो रिप्रोडक्सनको तरिका हो ब्याक्टेरियाको। यति कुरो बुझ्नु पर्यो कि एस टाइपको डिएनए are टाइपमा गयो, यो डिएनए अर्को चाहिँ ब्याक्टेरियामा गएर त्यसले गएर ट्रान्सफर भएर डेथ कज गर्यो भनेपछि तिम्रो बाबामा भएको डिएनए तिमीमा गएर तिमी अहिले यस्तो भएको होइन र, तिम्रो क्यारेक्टर यो बनेको होइन र?
Yes sir.
भने जस्तो एउटा एस टाइपको डिएनए अर्को ब्याक्टेरियामा ट्रान्सफर भएर के गर्यो, त्यसले चाहिँ डेथ गरिदिएको रहेछ। यहाँबाट के पत्ता लगायो भने DNA is a genetic material भनेर पहिलो पटक पत्ता लगायो। डिएनए चाहिँ के रहेछ नानी बाबुहरू? जेनेटिक मेटेरियल रहेछ। DNA is a genetic material भनेर त्यसपछि पहिलो पटक पत्ता लगायो। कुरा बुझ्यौ कि बुझेनौ? डिएनएलाई जेनेटिक मेटेरियलको रूपमा पत्ता लगायो। यहाँसम्म कुरा बुझियो नि नानी बाबुहरू? ल अब हामी, हजुर नानु भन त,
सर। सर होइन, वुमेनमा चाहिँ डिएनए निकाल्यो भने चाहिँ वुमेन बाँची नै रहेको हुन्छ कि मर्छ?
ह्युमनमा डिएनए झिक्यो भने यता सुन न, सुन, हाम्रो यो ट्राकिया छ नि, ट्राकियामा म्युकस छ हो, म्युकस छ नि।
यस।
त्यो म्युकस प्रोडक्सन गर्ने भनेको कसले हो? प्रोटिनले बनाउने हो कि। यो सबै हाम्रो जति पनि कुराहरू छन् नि, यो सबैलाई रेगुलेट गर्ने भनेको प्रोटिनले हो। त्यो प्रोटिनलाई म्यासेन्जर आरएनए बनाउने, म्यासेन्जर आरएनएले बनाउने, त्यो म्यासेन्जर आरएनएलाई डिएनएले बनाउने भनेपछि त हाम्रो बडीको everything is control under nucleus, न्युक्लियसभित्रबाट control भएको रहेछ। अहिले मेरो आँखाको डिएनए जति सबै झिकेर फ्याँकिदेऊ त म ब्लाइन्ड हुन्छु। बुझ्यौ कि बुझेनौ? हाम्रो बडीभरिको डिएनए झिकेर फ्याँक्यो भने त प्रोटिनै हुँदैन, प्रोटिनले यो त डेली लाइफ त अपरेटै गर्दैन। बुझ्यौ कि बुझेनौ? त्यही भएर त भन्छ नि न्युक्लियसलाई control centre of center cell किन भनेको भन्दा न्युक्लियसभित्र डिएनए छ, त्यो डिएनएले म्यासेन्जर आरएनए बनाउँछ, म्यासेन्जर आरएनएले प्रोटिन बनाउँछ, त्यो प्रोटिनले हाम्रो क्यारेक्टर बनाउँछ। क्यारेक्टर भनेको के हो? अब्जर्भेबल। क्यारेक्टर भनेको के हो? हाम्रो फिचर, जति पनि हामी छौँ हामीलाई बनाउँछ के। भनेपछि डिएनए नै छैन भने हामी कसरी बाँच्ने नानु भन त? डिएनए को काम भनेको के हो भन्दा डिएनए को काम भनेको तिम्रो बडीमा भएको एउटा ग्यामेट, तिमी मर्नुभन्दा अगाडि तिमीले डोनेट गरेर जाने भनेको एउटा ग्यामेट मात्रै हो। हेर, तिमीले मर्नुभन्दा अगाडि तिम्रो ग्यामेट डोनेट गरेर जान्छौ, त्यो ग्यामेटमा तिम्रो डिएनए दिएर जाने हो, तिम्रो नासो छोडेर जाने हो। बुझ्यौ? अब त्यही नासोलाई युटिलाइज गरेर अर्को कुनै चाहिँ अर्गानिजम बन्छ, जाइगोट बन्छ, त्यो जाइगोट चाहिँ अर्गानिजममा डेभलप हुन्छ। फर्दर त्यसको तिम्रो बडीले र अर्को कुनै मान्छेले छोडेको चाहिँ त्यो डिएनए, त्यो दुईवटा डिएनए मिलेर त्यो नेक्स्ट अर्गानिजममा काम गर्ने हो। बुझ्यौ कि बुझेनौ? मतलब अहिले यहाँ डिएनए मेरो गालाको सेलमा नि छ, मेरो हातको सेलमा नि छ, नाकको सेलमा नि डिएनए छ। त्यो डिएनए अहिले पनि काम गरिरहेछ, त्यसले प्रोटिन बनाइरहेछ। बुझ्यौ कि बुझेनौ? अब नेक्स्ट जेनेरेसनमा जाने बेलामा जान्छ, उता पनि प्रोटिन बनाउँछ।
बुझ्यो सर।
यो सबै प्रोटिनले हामीलाई बनाएको हो। हेर नानु, तिमीले खोजेको एन्सर पायौ कि पाएनौ?
यस सर, पाएँ।
ल पायौ नि होइन? ल अब हामी जान्छौँ जेनेटिक मेटेरियल। जेनेटिक मेटेरियलमा मुख्य गरी डिएनए र आरएनए पढ्छौँ हामीले। डिअक्सिराइबोन्युक्लिक एसिड र राइबोन्युक्लिक एसिड दुई प्रकारको जेनेटिक मेटेरियल रहेछ। सुन है, एउटा रहेछ डिअक्सिराइबोन्युक्लिक एसिड, अर्को रहेछ राइबोन्युक्लिक एसिड है, राइबोन्युक्लिक एसिड रहेछ। यो दुईवटैमा कमन भनेको न्युक्लिक एसिड रहेछ है। यो डिएनए र आरएनएमा कमन भनेको के रहेछ नानी बाबुहरू? न्युक्लिक एसिड रहेछ, न्युक्लिक एसिड रहेछ। अब हामी सुरु गर्छौँ यही न्युक्लिक एसिडबाट। अब हामी सुरु गर्छौँ यही न्युक्लिक एसिडबाट है। यो न्युक्लिक एसिड भन्ने छ नि नानी बाबुहरू, यता सुन त, न्युक्लिक एसिड भन्ने छ नि, यो न्युक्लिक एसिड चाहिँ तीनवटा कम्पोनेन्ट मिलेर बनेको हुन्छ।
पहिलो कुरो बुझ्नु पर्यो, यो न्युक्लिक एसिडलाई डिस्कभर गरेको, it was discovered by, nucleic acid was discovered by F Meischer भन्ने, MEISCHER, F Meischer भन्ने साइन्टिस्टले चाहिँ सबैभन्दा पहिला न्युक्लिक एसिडलाई डिस्कभर गरेको रहेछ है, न्युक्लिक एसिडलाई डिस्कभर गरेको रहेछ। यो न्युक्लिक एसिड भन्ने टर्म दिएको चाहिँ अल्टम्यान भन्ने साइन्टिस्टले। सुन न, यो न्युक्लिक एसिडलाई डिस्कभर गरेको, it is termed by, nucleic acid भन्ने नाम वाज टर्मड बाई, यो न्युक्लिक एसिड भन्ने नामलाई टर्म गरेको अल्टम्यानले रहेछ है। अल्टम्यानले न्युक्लिक एसिड भन्ने टर्म गरेको चाहिँ टर्म कोइन गरेको अल्टम्यानले रहेछ है, अल्टम्यानले रहेछ। अब यो न्युक्लिक एसिड कसरी बनेको छ त, सुन है, यो न्युक्लिक एसिड भनेको के रहेछ भने, यो न्युक्लिक एसिड है, यो न्युक्लिक एसिड भनेको लामो एउटा पोलिमर रहेछ। न्युक्लिक एसिड भनेको लामो एउटा पोलिमर रहेछ। पोलिमर भन्ने बित्तिकै यसमा कम्पोनेन्टहरू मिलेर बनेको रहेछ। हेर, यी कम्पोनेन्टहरू है, यी कम्पोनेन्टहरू मिलेर यिनीहरू जोइन भएर एउटा लामो न्युक्लिक एसिड भनेको एउटा पोलिमर रहेछ, चेन रहेछ। हेर, यी मोनोमरहरू मिलेर बनेको छ। यी मोनोमरहरूलाई हामीले के भन्छौँ? न्युक्लियोटाइड भन्छौँ। यी मोनोमरहरूलाई हामीले के भन्छौँ? न्युक्लियोटाइड्स भन्छौँ। हेर त, एउटा न्युक्लियोटाइड र अर्को न्युक्लियोटाइडको बिचमा, सुन है, यी मोनोमरहरूलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? न्युक्लियोटाइड भन्ने रहेछ। हेर है त, अब यहाँ एउटा न्युक्लियोटाइड छ, यहाँ एउटा न्युक्लियोटाइड छ, अर्को न्युक्लियोटाइड छ, यिनै जोइन भएर न्युक्लिक एसिड बनेको रहेछ। यो पनि न्युक्लियोटाइड, यो पनि न्युक्लियोटाइड, यो न्युक्लियोटाइडको बिचमा बोन्ड प्रेजेन्ट हुन्छ। यो दुईवटा न्युक्लियोटाइडको बिचमा प्रेजेन्ट हुने बोन्डलाई हामीले, यो बोन्डको नाम हो फोस्फोडाइस्टर बोन्ड। यसलाई हामीले के भन्ने रहेछौँ नानी बाबुहरू? फोस्फोडाइस्टर बोन्ड भन्ने रहेछ। भनेपछि न्युक्लिक एसिड भनेको लामो चेन रहेछ, पोलिमर रहेछ। के के मिलेर बनेको? Nucleotide, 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 nucleotide मिलेर बनेको एउटा लामो चेन रहेछ। त्यो दुईवटा न्युक्लियोटाइडको बिचमा प्रेजेन्ट हुने बोन्ड भनेको के रहेछ नानी बाबुहरू? फोस्फोडाइस्टर बोन्ड रहेछ। याद गर्नु पर्यो है। टु न्युक्लियोटाइड्स are join. ल, यहाँ पनि phosphodiester bond, phosphodiester bond, phosphodiester bond, phosphodiester bond, phosphodiester bond. न्युक्लियोटाइडहरूले यो दुईटालाई जोड्यो, यहाँ फोस्फोडाइस्टर बोन्डले जोड्यो, फोस्फोडाइस्टर बोन्ड बन्दै बन्द जोड्दै जोड्दै जाँदा लामो चेन बनेको रहेछ, त्यसैको नाम रहेछ न्युक्लियोटाइड। भनेपछि न्युक्लिक एसिड के भन्न पाइयो भने कन्क्लुजनमा nucleic acid is a polymer of, nucleic acid is a polymer of nucleotide. न्युक्लियोटाइडको पोलिमरलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? न्युक्लिक एसिड भन्ने रहेछ। याद गर्नु पर्यो है। Nucleic acid is a polymer of nucleotide, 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 nucleotide मिलेर लामो चेन बनेको रहेछ। यो न्युक्लियोटाइड भनेको मोनोमर रहेछ। Nucleotide is a monomer of nucleic acid. यसको एउटा मोनोमर भनेको न्युक्लिक एसिड रहेछ, यही जोइन भएर न्युक्लिक एसिड बनेको रहेछ। त्यही भएर याद गर्नु पर्यो, nucleic acid is a polymer of nucleotide. न्युक्लियोटाइडको पोलिमरलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? न्युक्लिक एसिड भन्ने रहेछ। अब त्यसो भए यो न्युक्लियोटाइड के के मिलेर बनेको छ त? सुन न, यो न्युक्लियोटाइड मिलेर बनेको छ, यो त तिमीलाई नि थाहा छ। सुन है, न्युक्लियोटाइड के के मिलेर बनेको छ भने यता सुन है, एउटा पेन्टोज सुगर, एउटा नाइट्रोजन बेस मिलेर बनेको छ, अर्को पेन्टोज सुगर, अर्को पेन्टोज सुगर है, पेन्टोज सुगर अनि फोस्फेट ग्रुप, अनि फोस्फेट ग्रुप मिलेर बनेको छ। हेर के के मिलेर बनेको छ, एउटा नाइट्रोजन बेस मिलेर बनेको छ, अर्को पेन्टोज सुगर मिलेर बनेको छ, अनि फोस्फेट ग्रुप मिलेर बनेको छ। हेर यो तिनवटा कम्पोनेन्ट मिलेर एउटा न्युक्लियोटाइड बन्छ।
त्यही न्युक्लियोटाइड पोलिमराइज भएर के बन्छ? न्युक्लिक एसिड बन्छ। के बन्छ? न्युक्लिक एसिड बन्छ। यहाँसम्म क्लियर छ? नाइट्रोजन बेस, पेन्टोज सुगर अनि फोस्फेट मिलेर के बन्छ नानी बाबुहरू? के बन्छ?
न्युक्लियोटाइड।
न्युक्लियोटाइड।
न्युक्लियोटाइड बन्छ। अब यता सुन, यो nitrogen base, pentose sugar र फोस्फेट मिलेर के बनेको रहेछ? न्युक्लियोटाइड। त्यसो भए डिएनए को न्युक्लियोटाइड र आरएनए को न्युक्लियोटाइड एउटै छ त? छैन। याद गर्नु पर्यो है, डिएनए को न्युक्लियोटाइड र आरएनए को न्युक्लियोटाइड एउटै छैन। हो, यो डिएनए को न्युक्लियोटाइड र आरएनए को न्युक्लियोटाइड फरक फरक छ। किन फरक छ भने डिएनए को नाइट्रोजन बेस फरक छ, डिएनए को पेन्टोज सुगर फरक छ, तर दुईवटैको कमन भनेको डिएनए र आरएनए फोस्फेट चाहिँ एउटै छ, फोस्फेट चाहिँ एउटै छ। अब यो न्युक्लियोटाइड सुन न, यो न्युक्लियोटाइड जुन चाहिँ डिएनएमा प्रेजेन्ट छ, डिएनएमा प्रेजेन्ट भएको न्युक्लियोटाइडलाई डिअक्सिराइबोन्युक्लियोटाइड भन्ने रहेछ। सुन है, डिएनएमा प्रेजेन्ट भएको न्युक्लियोटाइडलाई डिअक्सी न्युक्लियोटाइड भन्ने रहेछ। डिअक्सी पख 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 राइबोन्युक्लियोटाइड छुटेछ। यो डिएनएमा प्रेजेन्ट भएको न्युक्लियोटाइडलाई डिअक्सी राइबोन्युक्लियोटाइड, डिअक्सी राइबोन्युक्लियोटाइड भनेको डिएनएमा प्रेजेन्ट भएको न्युक्लियोटाइड रहेछ। आरएनएमा प्रेजेन्ट भएको न्युक्लियोटाइडलाई राइबोन्युक्लियोटाइड भन्ने रहेछ। नानी बाबुहरू याद गर्नु पर्यो। हेर न्युक्लियोटाइड सुन, यदि यो न्युक्लियोटाइड डिएनएमा प्रेजेन्ट छ भने त्यसलाई डिअक्सिराइबोन्युक्लियोटाइड भन्ने भने, यदि यही न्युक्लियोटाइड आरएनएमा प्रेजेन्ट छ भने त्यसलाई राइबोन्युक्लियोटाइड भन्ने, राइबोन्युक्लियोटाइड भन्ने। Deoxyribonucleotide it is present in DNA, deoxyribonucleotide is present in DNA, present in DNA, डिएनएमा present हुँदो रहेछ। Ribonucleotide is present in RNA, आरएनएमा चाहिँ राइबोन्युक्लियोटाइड प्रेजेन्ट हुने रहेछ। डिएनएमा डिअक्सिराइबोन्युक्लियोटाइड प्रेजेन्ट हुने रहेछ, आरएनएमा चाहिँ के प्रेजेन्ट हुने रहेछ? राइबोन्युक्लियोटाइड प्रेजेन्ट हुने रहेछ। कुरा बुझिया छ? ल, अब डिएनएमा डिएनए त्यही न्युक्लियोटाइडलाई किन डिएनएमा डिअक्सिराइबोन्युक्लियोटाइड भनियो, किन त्यही न्युक्लियोटाइड आरएनए को लागि राइबोन्युक्लियोटाइड भनियो त? आखिर न्युक्लियोटाइड त नाइट्रोजन बेस र पेन्टोज सुगर फोस्फेट मिलेर बनेको। ए डिएनए को नाइट्रोजन बेस र पेन्टोज सुगर आरएनए को नाइट्रोजन बेस र पेन्टोज सुगरसँग डिफरेन्ट रहेछ है त, डिफरेन्ट रहेछ। यति कुरा बुझ्नु पर्यो। अब सबैभन्दा पहिला हामीले के गर्छौँ भने यो न्युक्लियोटाइडहरू छन् नि, न्युक्लिक एसिड छ नि, these are not visible from microscope. बुझ्यौ कि बुझेनौ? यिनीहरू माइक्रोस्कोपमा प्रेजेन्ट हुँदैनन्, माइक्रोस्कोपबाट देखिने होइन। क्रोमोजोमहरू माइक्रोस्कोपबाट देखिन्छ, तर न्युक्लिक एसिड देखिन्छ, डिएनए देखिन्छ? देखिँदैन। माइक्रोस्कोपबाट नदेखिसकेपछि these are not है, यो nucleic acid are not visible under microscope. अर्को कुरो याद गर्नु पर्यो
केबाट हेरिन्छ सर?
है, केबाट हेरिन्छ? पहिलो कुरो बुझ्नु पर्यो, Nucleic acids are not visible under microscope. Nucleic acid are not visible under microscope. माइक्रोस्कोपबाट nucleic एसिडहरू visible छैनन्। Nucleic acid are not visible under microscope. माइक्रोस्कोपमा nucleic एसिडहरू visible छैनन्। यदि माइक्रोस्कोपबाट यो न्युक्लिक एसिडहरू भिजिबल छैनन् भने, माइक्रोस्कोपबाट यदि यो न्युक्लिक एसिडहरू यदि माइक्रोस्कोपबाट भिजिबल छैन भने केबाट हेरिन्छ त? They are visible. कसरी थाहा पाउने? एउटा एक्सरे डिफ्र्याक्सन भन्ने मेथड, यो मेथड मात्रै थाहा पाउने।
एक्सरे डिफ्र्याक्सन भन्ने मेथडबाट थाहा पाइन्छ है। बुझ्यौ कि बुझेनौ? अर्को अटो रेडियोग्राफी। अटो रेडियोग्राफी तिमीले फिजियोलोजी पढ्यौ नानी बाबुहरू? हेलो हेलो, फिजियोलोजी पढाइ भयो?
No sir.
छैन सर।
छैन छैन है। हो, त्यहाँ एउटा अटो रेडियोग्राफीको बारेमा चाहिँ म हल्का तिमीलाई भनिदिउँला। अटो रेडियोग्राफी, अर्को साइटोफोटोमेट्री, अर्को भनेको साइटोफोटोमेट्री भन्ने मेथडबाट, अर्को रहेछ साइटोफोटोमेट्री, अर्को साइटोफोटोमेट्री मेथडबाट, र लास्ट एउटा डेन्सिटी ग्रेड सेन्ट्रिफ्युगेसन भन्ने मेथडबाट पत्ता लगाउने रहेछ। लिएर सुन है, भन्न खोजेको यो धेरै जसो अटोरेडियोग्राफी यो पत्ता लगाउने अटोरेडियोग्राफीको बारेमा चाहिँ तिमीले जान्नुपर्छ। यो चाहिँ फिजियोलोजीमा पनि सबै धेरै जसो बायोकेमिकल रियाक्सनहरू, फिजियोलोजीको बायोकेमिकल रियाक्सनहरू धेरै जसो सबै यो अटोरेडियोग्राफी भन्ने मेथडबाट। अटोरेडियोग्राफीलाई यसलाई रेडियो एक्टिभ ट्रेसर टेक्निक पनि भन्छ। It is also called radioactive tracer technique है। It is also called radioactive tracer technique पनि भन्ने रहेछ। Autoradiography is also called radioactive tracer technique. अटोरेडियोग्राफीलाई हामीले के पनि भन्ने रहेछौँ नानी बाबुहरू? रेडियो एक्टिभ ट्रेसर टेक्निक पनि भन्ने रहेछौँ। यो टेक्निकबाट पनि पत्ता लगाउने रहेछ है। एक्सरे डिफ्र्याक्सन, अटोरेडियोग्राफी यो केही पनि याद नगरे हुन्छ, हल्का त्यहाँ किताबमा रहेछ, त्यही भएर तिमीहरूले सरले छोडेर गयो भनेन कि भन्छौ भनेर मैले भनिदिएको मात्रै हो। यो अटोरेडियोग्राफी चाहिँ रेडियो एक्टिभ ट्रेसर टेक्निक, जस्तो कार्बन डाइअक्साइड र सुन न, कार्बन डाइअक्साइड र पानी मिलेर, कार्बन डाइअक्साइड र पानी मिलेर के बनाउँछ? ग्लुकोज बनाउँछ, C6H12O6 बनाउँछ हो। अनि त्यसपछि एटमोस्फियरमा अक्सिजन रिलिज हुन्छ। तिमीलाई थाहा छ कि छैन? यो अक्सिजन एटमोस्फियरमा रिलिज भएको अक्सिजन पानीबाट निस्केको हो। यो ग्लुकोजमा प्रेजेन्ट भएको अक्सिजन चाहिँ कहाँबाट निस्केको थाहा पायो? यो चाहिँ कार्बन डाइअक्साइडबाट आएको। हेर, यो कार्बन डाइअक्साइडको अक्सिजन चाहिँ ग्लुकोजमा यहाँ गएको रहेछ, एटमोस्फियरमा रिलिज भएको अक्सिजन चाहिँ पानीबाट आएको रहेछ। यो कुन अक्सिजन कहाँबाट गयो? हुन त यहाँ पनि अक्सिजन छ, यहाँ पनि अक्सिजन छ, यो दुईवटा मिक्स म्याक्स भएको रहेनछ। यो दुईवटा मिक्स म्याक्स भएको रहेनछ। कार्बन डाइअक्साइडको यता जाने रहेछ, यो यता जाने रहेछ। यो पत्ता लगाएको रुबेन एन्ड कामेनले। रुबेन एन्ड कामेनले अक्सिजनको नर्मल आइसोटप भन्दा अर्को आइसोटप युज गरेर पत्ता लगाएको। यसरी अब आइसोटपहरू त छन् हो, यो आइसोटपहरूलाई युज गरेर यो बायोकेमिकल पाथवे यो पत्ता लगाइन्छ भने यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? अटोरेडियोग्राफी भन्ने रहेछ। यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? यसैलाई हामीले भन्ने रहेछ अटोरेडियोग्राफी है त। यसैलाई हामीले अटोरेडियोग्राफी भन्ने रहेछ। तिमीलाई ल अब चाहिँ यहाँसम्म कुरा बुझ्यौ नानी बाबुहरू? वो त केर्ने काम नगर